रूपन्देही 3मा हुने उपनिर्वाचनका लागि यति बेला विभिन्न पार्टीका आकांक्षी उम्मेद्वारहरू मैदानमा छन्। उनीहरूले जतिसक्दो जनताहरूलाई आफूतर्फ आकर्षित गर्नका लागि गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ। सोही अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेद्वारहरू यति बेला जनताको घर घरमा पुग्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना आकांक्षीहरू रूपन्देहीका विभिन्न टोलहरूमा, विभिन्न जनताका घर आँगनमा दैनिक देखिन थालेका छन्। उनीहरूले जनताको समस्या समाधानका लागि आफूहरूले गर्न सक्ने योगदानको विषयमा जनतालाई आश्वस्त बनाइरहेका छन्। हुन त निर्वाचनको घर दैलो अभियान प्रचार प्रसार सुरु भइसकेको अवस्था छैन। निर्वाचनको प्रचार प्रसार सुरु नहुँदै रास्वपाका आकांक्षी उम्मेद्वारहरू घर घरमा पुग्न थालेका छन्। उनीहरूलाई त्यहाँका जनताले पनि राम्रै खालको स्वागत सत्कार र त्यहाँका समस्याहरू प्रष्टसँग राखिरहेको अवस्था छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेदवारहरू तपाईँहरूको घर दैलो कार्यक्रममा आउनुभएको छ।
चाहिँ हजुर
मैले हिजो हजुरहरूको त्यो जुन इन्टरभ्यू दिनुभएछ नि, त्यो हेरेँ मैले फेसबुकमा, त्यो पेज नै खोलेर हेरेँ।
हजुर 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 हजुर
त्यसमा मैले अब हजुरलाई अस्ति मेरो त्यता हाम्रो चोकतिर आउँदा पनि देखेको थिएँ हजुर।
देख्नु भएको थियो। हजुर हजुर
अनि हजुरको र सुलभजीको अनि ज्ञानु म्याडमको हजुरहरू तिनजनाको इन्टरभ्यू चाहिँ मैले पुरै नछुटाइकन हेरेको फेसबुकमा।
हजुर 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 पुरै हेर्नुभयो। के कुरा राम्रो लाग्यो, के कुरा नराम्रो लाग्यो?
हजुरले अब त्यो हजुरको उहाँ गएपछि के गर्नुहुन्छ भनेर जुन विषयहरू म जान पाएँ भने, त्यो अवसर मैले पाएँ भने भनेर जुन यो तिनाउ नदीको अनि धेरै कुराहरू हजुरले समेट्नुभएछ, त्यसमा मलाई साह्रै खुसी लाग्यो।
हजुर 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 हजुर
हामीहरूले खोजेको उम्मेदवार पनि अब त्यस्तै हो होइन, हाम्रो गाउँ सहर गाउँको विकास होस्, हामी सबैको नेताहरू माथि गएर गाउँलाई नभुलुन् भन्ने त्यो इन्टरभ्यू हेर्दा चाहिँ मलाई खुसी लाग्यो है।
हजुर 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 हजुर
स्वतन्त्र पार्टीको राम्रो लाग्यो।
है, एकदम एकदम एकदम।
अनि यो छनौट प्रक्रिया पनि साह्रै राम्रो लाग्यो।
हजुरलाई यो हजुर है
जो पैसाको भरमा ऊ उम्मेदवार हुने यहाँ त रातारात उम्मेदवार चेन्ज हुन्छ नि, त्यो छैन।
हो छैन होइन, एकदम ढुक्क हुनुहुन्छ नि तपाईँहरू।
त्यसको लागि साह्रै खुसी लाग्यो मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको।
कसैले के भनिदिन्छन् भने ए यो रास्वपाले 9 जना भन्दा फरक मान्छे ल्याइदिन्छ भनेर नि गाउँमा सुनेको प्रतिक्रिया दिँदो रहेछन्।
हजुर, सबै कुरा सुन्दा बुझ्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रस्तावहरू, उहाँहरूका योजनाहरू चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो।
तपाईँहरूलाई त्यस्तो लाग्छ र? हजुर एकदम एकदम। हामी 9 जना साथीहरू एकदमै सबैजना अब्बल नै छौँ, सबल नै छौँ र हामी जो आए पनि अब हामीले तपाईँहरूको मन जितेर यो पटक चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी अभियानलाई सार्थकतामा पुर्याउनुपर्छ।
हजुर हजुर,
सहयोग गर्नुहोस् है त।
गर्छौँ सहयोग।
एकदम एकदम।
हस्।
ल अरू दिदीबहिनीहरूले पनि सहयोग गर्नु होला। सबैलाई धन्यवाद।
हामीले त के हो भने हाम्रो देश बचाउनु पर्यो, हाम्रो देशलाई राम्रो गर्न पर्यो कि माथि जाने त्यहाँबाट घुस खाने आफू आफू लड्ने, यहाँका जनतालाई त्यसै लडाउनु गर्नु भएन।
हो
हामीले देश बचाउन पर्यो, हामीले सुख शान्ति पाउन पर्यो, त्यही हो।
अहिलेसम्म धेरै धेरै राजनीतिक नेताहरू देखिसक्नु भयो तपाईँले त।
हजुर,
अहिलेसम्मको नेता र नयाँमा चाहिँ के आश गर्नु भएको छ? पुरानो र नयाँमा के फरक पाउनु भएको छ?
अब त के फरक पाउने हो भन्ने हो र अब घन्टीले राम्रो ल्याउँछ कि जस्तो छ के अरे विचार त।
हजुर हजुर।
हजुर, अब सबैलाई काङ्ग्रेस हेर्ने, एमाले हेरियो, माओवादी पनि हेरियो, सबै हेरियो। अब घन्टी अब राम्रो आउला जस्तो छ के र आशा छ।
अबको आशा गर्नु भएको छ नि, तपाईँको आशालाई हामीले मर्न दिँदैनौँ दिदी। ढुक्कै हुनुहोस्, हामी काम गर्छौँ होइन, जनतालाई बाचा दिएर झुटा बाचा दिएर ठग्दैनौँ।
हजुर।
अब हामी एउटा एउटा पेसा व्यवसाय सम्हालेर बसेको मान्छे आज राजनीतिमा किन आउन पर्यो भन्दाखेरि यही व्यथिति देखेर हो होइन। हामी यो राजनीति छोडेर पनि फेरि आफ्नो पेसामा गएर हामीले आफ्नो परिवार पालेर समाजलाई केही योगदान दिन सक्छौँ, तर राजनीतिमा आएर अझै धेरै गर्न सकिन्छ कि भनेर आएको हो। त्यसकारण विश्वास पनि गरिदिनु पर्यो र साथ पनि दिनु पर्यो। तपाईँ हामी साथ सँगै भयौँ भने केही राम्रै गर्न सक्छौँ हामीले। त्यो काम म एउटा मधुप्रसाद अर्यालको हिसाबले म गर्छु, म हजुरलाई बाचा दिन्छु है दिदी। ल हुन्छ, नमस्कार। ल।
सरकारमै बसेर पनि उनले समस्याको कुनै कुरा अब गर्दिन्न भने त्यही त दुःख लाग्दो कुरो। हामी पार्टीमा किन लागेको? एउटा चाहिँ कोही चाहिँ सहयोग होस्, हाम्रो चाहिँ एरिया आफ्नो जनतालाई सहयोग हो भनेर चाहिँ गरेको, तर
जनतालाई कसले गर्ने छ, परिवारले आफ्नो गरिरहेछन्, आफ्नो बुढीले गरिरहेछन्, आफ्नो छोराले गरिरहेछन्।
जनताको उसो भएन क्या,
अनि हजुरको जस्तो वडामा चाहिँ होइन, गाउँघरमा बाटो कस्तो छ होइन, जनप्रतिनिधिले कस्तो तपाईँलाई चाहिँ सघाउँछ होइन, तपाईँको प्रतिनिधिले चाहिँ तपाईँको चाहिँ कतिको टेक केयर गरिरहेछ,
बाटो ठिक छ, वडामा कमी छैन, वडामा कमी छैन। माथि के कमी हो माथि
तपाईँहरूको समस्या के हो त यहाँको चाहिँ?
समस्या चाहिँ माथि के छ भने तपाईँको आफ्नो मान्छे लाने, आफ्नो मान्छेलाई जोगाउने, आफ्नो मान्छेलाई बचाउने, जो निर्दोष छ उसलाई फसाउने।
त्यो
हजुर
म त काम पनि गर्छु, सहकारीमा।
भ्रष्टाचारीलाई चाहिँ कारबाही नगरेर अब अन्य औषधि
मैले काम पनि गर्छु सहकारीमा, मैले काम पनि गर्छु।
हजुर
मलाई त्यो नियमको कानुनको बारेमा मलाई ज्ञान पनि छ। त्यो तपाईँको सेयरै छैन, उसको नाममा लोनै हुन्न, उसको नाम ऊ के भने त्यहाँ चाहिँ बस्नै पाउन्न।
हजुर हजुर।
त्यो त हामीलाई थाहा छ। त्यो तपाईँलाई सोझो फसाएको यो
अनि तपाईँलाई लाग्छ कि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको समस्यालाई चाहिँ होइन सम्बोधन गर्छ, परिवर्तन ल्याउँछ कि विश्वास छ हजुरलाई?
विश्वास छ, पहिलाको भन्दा बढी विश्वास छ अहिले हामीलाई।
नमस्कार है, म ज्ञानु पौडेल। खास गरी म पनि अब राष्ट्रिय स्वतन्त्र ल सम्पूर्णलाई नमस्कार है, म ज्ञानु पौडेल। खास गरी म पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले 9 जना उम्मेदवारहरू जुन अब आकांक्षी हुनुहुन्छ त्यो मध्ये म पनि एउटा हुँ। हजुरहरूको अब आशा पनि राख्न सक्नुहुन्छ, भोगेका समस्या राख्न सक्नुहुन्छ, अहिलेको परिवेश समसामयिक विषयमा पनि राख्न सक्नुहुन्छ।
हाम्रो नगरीभित्र कमसेकम 42 अर्ब लगानी लागेर यो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। तर त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि जहाज नभएर भैँसी चरानको अवस्था भएको छ। हामी सबै देखेका पनि छौँ र मिडियाहरूमा पनि प्रशस्त मात्रामा आएको छ। र निजी लगानी 42 अर्ब सरकारले लगाउँदै गर्दा तपाईँको चाहिँ 82 अर्बभन्दा बढी चाहिँ लगानी यहाँ निजी क्षेत्रहरूले लगानी गर्नुभएको छ। तर त्यो लगानी गर्दै गर्दा सरकारले कुनै पनि चासो नदेखाएर आज विभिन्न यो होटल व्यवसायीहरू एकदमै अब छोडेर भागेर कोही चाहिँ अब आत्महत्या गर्नुपर्ने सम्म अवस्थामा पुगेको छ। यो सरकारले नीतिगत हिसाबले समस्या हो या त अब कुनै व्यवसायीहरूको प्रोत्साहनको हिसाबले चाहिँ यसलाई चाहिँ अलिकति इग्नोर गरेको अवस्था हो। यो चाहिँ हामी व्यवसायीहरूले बुझ्न नसकेको अवस्था। यति आन्दोलन गरियो, यति चाहिँ भन्छन्, अब सरकारसम्म ज्ञापन पत्रहरू जाँदा पनि कुनै सुनवाई नभएको एउटा अवस्था चाहिँ यो विकराल अवस्था हो। अब अर्को कुरा के पनि छ भने हामीलाई चाहिँ नेपाललाई पर्यटक हो सबभन्दा भनेको व्यवसाय भनेको पर्यटन, कृषि भनेर भने तापनि नेपाल पर्यटककै गन्तव्य हो। नेपाल भनेको देश यति विशाल र यति सुन्दर।
म पनि हुँ। मेरो घर भैरुवा के अरे 8 नम्बर। सम्पूर्ण दाजुभाइ र बुवाहरूमा मेरो नमस्कार। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य स्थापनाकालीन हो सर्वप्रथम त। र अहिले यो रूपन्देही 3 मा चाहिँ जुन हाम्रो उपनिर्वाचन हुँदैछ त्यसमा चाहिँ हाम्रो लगभग लगभग 9 जना आकांक्षी साथीहरू हामी छौँ र त्यो मध्येको एकजना आकांक्षी म पनि हुँ। मेरो घर भैरुवा के अरे 8 नम्बर वडा पर्छ र अहिले म तपाईँहरूसँग तपाईँहरूकै ठाउँमा नभएका विकासका कुराहरू, तपाईँहरूका गुनासाहरू के के छन् भनेर म सुन्न, हजुरहरूको कुराहरू सुन्न बुझ्न म आएको। सबभन्दा पहिला त हजुरहरूले एउटा चाहिँ जनप्रतिनिधि पठाउँदै गर्दाखेरि एउटा जनप्रतिनिधिसँग के आशा राख्नु भएको छ, के गरिदियोस् जस्तो लाग्छ र योभन्दा अगाडि हजुरहरूको सम्बोधन कुन कुन समस्याको सम्बोधन भएन जस्ता कुराहरू लिएर म तपाईँहरूलाई आज सुन्न आएको र हजुरहरूले गर्नुभएका प्रश्नको जवाफ दिने म प्रयास गर्नेछु। त्यसले गर्दाखेरि हामी प्रश्न उत्तर भन्दा पनि हजुरहरूको प्रश्न पहिला लिन्छु र म त्यसपछि हजुरहरूको प्रश्नको जवाफ दिन्छु। एउटा अन्तर्क्रिया गर्न आएको हो। जहाँबाट सुरु गर्दा नि हुन्छ। ल, हजुरहरूको प्रश्न केही छ भने पाऊँ। र यसमा सबैभन्दा पहिला मैले एउटा अर्को पनि के गरेँ नि, म सँगसँगै आकांक्षी मेरा साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचना छेत्री, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ, त्यो बेटर होला।
नमस्कार, नमस्कार सबैजनालाई। म रचना छेत्री, अहिलेको हामी रास्वपाको चाहिँ म जिल्लाको सदस्य पनि छु र अहिले र अब यहाँहरूसँग हामी शुद्धोदनमा यसरी आउन पाउँदा एकदम खुसी लागेको रहेछ। र हामी 9 जना आकांक्षी जुन चाहिँ हामी।
हामी त राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी त राष्ट्रिय स्वतन्त्र पार्टीबाट क्रममा अभियानको क्रममा आएका छौँ। ल नमस्कार है, नमस्कार है।
नमस्ते। ओहो डाक्टर साहब नमस्ते।
अनि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले अब यो हाम्रो उम्मेदवार छनौट प्रक्रिया पनि चलिरहेको छ होइन। हामीले यो पार्टीको बारेमा हाम्रो नयाँ पार्टी भएको कारणले केही कुराहरू बुझाउँ पनि, हजुरहरूको प्रतिक्रिया पनि ल्याउँ, किनभने अब हाम्रो चुनाव पनि आउँदैछ। चुनावको बेलामा कस्ता एजेन्डाहरू हामीले, नमस्कार नमस्कार, कस्तो एजेन्डाहरू फ्लोर गर्दा ठिक हुन्छ होइन, हजुरहरूको यहाँको समस्या के उठान गर्न सकिन्छ, हामीले के कुरालाई हामीले प्रायोरिटाइज गरेर गर्न सकिन्छ होइन।
हजुरहरू पनि आउनुहोस् बाहिर।
विभिन्न तहका सरकारहरूले गर्ने काम अलग अलग छन् होइन, साना कुराहरू स्थानीय सरकारले पनि गर्लान्, तर बिगर सिनेरियोमा अघि पनि हामी एकजना ग्रुपसँग कुरा गर्दै थियौँ, उहाँहरूले जस्तै यहाँ एउटा माइग्रेसनको समस्या, युवाहरू देशमा नबस्ने समस्या, बाटाघाटाको मात्र होइन समस्या, अन्य समस्या पनि छन् भन्ने कुराहरू राख्नुभयो। हजुरहरूको केही सुझाव छ भने त्यसलाई पनि हामीले यसो
सुझाव भन्दा पनि सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। जहिले भोट माग्नको लागि घर दैलो गर्ने राजसभा पहिलो पार्टी भयो, त्यसले बिना घर दैलो सुझाव सल्लाह लिनको लागि पहिला हाम्रो घर दैलोमा आयो, त्यसको लागि धेरै धेरै धन्यवाद पहिला सुरु है।
हजुर हजुर।
अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ है।
हजुर।
अनि अर्को कुरा के छ भने यदि अरू पार्टीका नाम नलिउँ होइन, अरू पार्टीहरू हाम्रो घरमा आउनुभयो भने हामीले उहाँलाई सोध्ने कुनै प्रश्न छैन।
हजुर।
त्यसको एउटा किन कारण छ भने हामी 30-35 वर्षदेखि उहाँहरूलाई देखेछौँ, भोगेछौँ, जानेछौँ होइन। अब अहिले तपाईँहरू आउँदा फेरि हामीलाई प्रश्न सोध्ने एकदम जिज्ञासा पनि छ है। किन भन्दाखेरि हाम्रो मनसाय यसपालि घन्टीले नै जितोस् भन्ने छ। त्यस कारणले गर्दा पनि प्रश्न सोध्नमा हामीले आतुर पनि छौँ होइन।
एकदम एकदम प्लिज।
त्यसमा मैले एउटा प्रश्न सोधेँ, मैले अथवा हाम्रो परिवारले, हाम्रो घरले।
सरसर्ती हेर्दा रूपन्देही 3मा हुने उपनिर्वाचन निकै नै रोचक हुने आकलन गर्न सकिन्छ। पुराना दलहरू जसले विगतदेखि नै त्यहाँ पकड जमाएका थिए, उनीहरूका लागि आफ्नो इतिहासको रक्षा गर्ने र नयाँ दलहरूलाई आफ्नो साख, आफ्नो उपस्थिति स्थापित गर्नका लागि यो उपनिर्वाचन निकै नै प्रतिष्ठाको विषय बनेको छ। उपनिर्वाचन सहज छैन, त्यसबाट कस्तो नेतृत्व आउँछ त्यो भने हेर्न बाँकी नै छ।